हाम्रो च्यानल लाइफ ज्योति च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला।
तपाई हामीले हिजो आज नेपालमा धेरै घटनाहरू घटेको सुनिरहेका छौँ, देखिरहेका छौँ। सामाजिक सञ्जालहरूमा लुटपाट, हत्या, हिंसा, बलात्कार, अझ अनेकन कति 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 सुन्नुपर्ने हो हामीले यी र यस्ता घटनाहरू। यो प्रश्न सधैँ मनमा उब्जी नै रहन्छ। भर्खरैको घटना सुन्नुभयो, एउटा राउटे चेलीलाई जाँड खुवाएर त्यस्तो घटना घटाइयो। हामी चाहन्छौँ सबैले यो घटनाले न्याय पाओस्। चोरी ठगी धन्दा त आज भोलि सामान्य भइसकेको छ। आउनुहोस् यही ठगी सम्बन्धी कसरी हुन्छ ठगी, सब्सक्राइब भ्युज बढाइदिने लोभमा कसरी ठगी हुन्छ, यही विषयमा आज म तपाईँहरूलाई जानकारी दिनेछु। नमस्ते, म शङ्कर केसी। मेरो युट्युब च्यानल लाइफ जोली एचडीमा तपाईँहरूलाई हार्दिक स्वागत छ। भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अन्तिमसम्म भिडियो हेरिदिनुहोस्। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज म तपाईँहरूलाई युट्युबमा सब्सक्राइब र भ्युज बढाइदिने प्रलोभनमा कसरी तपाईँहरू ठगिनुहुन्छ, कसरी तपाईँहरू लुटिनुहुन्छ, विशेष त यो नयाँ युट्युबरको लागि छोटो जानकारी लिएर आइसकेको छु। तपाईँहरूलाई काम लाग्न सक्छ। हिजो आज तपाईँ हामी तछाड मछाड गर्दै युट्युबमा आइरहेका छौँ। प्रलोभन छ युट्युबमा भिडियो हालेर चाँडै पैसा कमाउने, चाँडै लाग्न सक्छ तपाईँहरूलाई 1000 सब्सक्राइब पुगोस्, 4000 घन्टा वाच टाइम पुगोस्। यसको प्रलोभनमा तपाईँहरू विभिन्न ग्रुपहरू, विभिन्न वाट्सएपहरूमा तपाईँहरू जोडिनु भए पनि यस्तो पक्कै पनि प्रलोभन तपाईँहरूलाई आउँछ। तर यो प्रलोभनबाट, यो ठगीबाट कसरी जोगिने, कसरी बस्ने भन्ने बारेमा मैले जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गौतम बुद्धको एउटा भनाइ छ नि, थोपा थोपा मिलेर गाग्री भरिन्छ। हो, यस्तै सब्सक्राइबहरू, भ्युजहरू पनि बिस्तारै आएर बढ्ने हो। तपाईँ हाम्रो नयाँ च्यानल छ भने नयाँमा पुरानामा, ताकि एकैचोटि हत्ता आएर बढ्ने होइन। आजभोलि त्यस्तै विभिन्न ग्रुपहरू, वाट्सएपहरूमा तपाईँलाई सब भिएस सब अथवा यति वाच गरेको यति रकम, यति सब्सक्राइब बढाएको यति रकम भनेर म्यासेजहरू, अफरहरू भनेर आउन सक्छ। यो बेला तपाईँहरू सचेत रहनुहोला, किनकि त्यो यस्तो होडबाजीमा तपाईँहरू लाग्नुभयो भने तपाईँहरू ठगिन सक्नुहुन्छ। किनकि ती सब्सक्राइब वाच टाइम बढाइदिन्छु भन्नेहरूले तपाईँहरूसँग पैसा टन्न पैसा लुटेर तपाईँलाई सिधै बलक हान्न सक्छन्। बलक यिनीहरूले ई सेवा र खल्ती एपबाट पैसा माग्छन्। पैसा मागे तपाईँ हामी सोझा साझाले त पैसा बुझाउँछौँ, तर यिनीहरूले सिधै बलक हान्छन्। त्यसैले तपाईँहरू नयाँ युट्युबर हुनुहुन्छ भने यस्तो होडबाजीमा कहिले नपर्नुहोस्, तपाईँहरू ठगिने धेरै सम्भावना हुन्छ। यिनीहरूले आफ्नो सत्य नाम ठेगाना दिँदैनन्, त्यसैले बेला मौकामा सचेत रहनुहोला। यस्तो कार्यबाट तपाईँहरू अलग रहनुहोला। यदि यी कामहरू गर्नै परे तपाईँहरूले पहिला आफ्नो काम गर्न लगाउनुहोस्, त्यसपछि मात्रै पैसा पे गर्न लगाउनुहोस्। पहिला आफ्नो काम, त्यसपछि पैसा पे गर्नुहोस्। तर कतिपय यस्ता खराबहरूले गर्दा कोही पनि राम्रा काम गर्ने मान्छेहरूलाई असर परिरहेको छ। सबैलाई भन्न खोजेको होइन, धेरैजसो राम्रो काम गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यस्तो खराबवालाले असर गरिरहेको छ। त्यसैले तपाईँहरू सबै सचेत रहन आग्रह गर्दछु। एउटा कहावत छ, एउटा भनाइ छ नि, दोकान नखोलेर कस्टमरहरू आउँदैनन्। पहिला दोकान खोल्नुहोस्, त्यसपछि कस्टमर ग्राहकलाई थाहा हुने हो, यसको दोकानमा यो हुन्छ, यस्तो सुपथ मूल्यमा पाउँछ, राम्रो क्वालिटी छ सामानको भनेर ग्राहकहरू बिस्तारै बिस्तारै आउने हो। सब्सक्राइब पनि त्यसरी नै बिस्तारै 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 आउने हो। तपाईँहरू पहिला राम्रो भिडियो बनाउनुहोस्, सबभन्दा पहिला राम्रो कन्टेन्ट खोज्नुहोस्। यसरी खोज्दा एक दिन, दुई दिन, तिन दिन बिस्तारै तपाईँहरूको सब्सक्राइब भ्युजहरू बढ्ने हो, एकैचोटि हातै बढ्ने होइन। यो भनेको तपाईँको लङ टाइमको लागि हो। यी कुराहरू ख्याल गर्नुहोस्। तपाईँहरू यो सब भिएस सब, अफरै अफर भनेर विभिन्न ग्रुपहरू, वाट्सएपहरूको म्यासेजहरूको होडबाजीको पछि नलाग्नुहोस्। तपाईँहरू लुटिन सक्नुहुन्छ, ठगिन सक्नुहुन्छ। मैले यो विषय किन उठान गरेको भने विभिन्न वाट्सएपहरू, विभिन्न ग्रुपहरूमा यो विषयहरू मैले धेरै देखेँ। मलाई यसले लुट्यो, मलाई यसले लुट्यो, मलाई फलानाले ठग्यो भनेर धेरै कुराहरू देखेँ। त्यही भएर मैले यो विषयमा तपाईँ हामी नयाँ युट्युबरहरूलाई काम लाग्न सक्छ, त्यसैले यस्तो काममा नफसौँ। फस्नै परे पहिला काम, त्यसपछि दाम।
भन्ने हिसाबले मात्रै फस्नुहोस् तपाईँहरू भनेर मैले यो भिडियो तपाईँहरूलाई पोस्ट गरेको हुँ। कृपया अन्यथा नलिदिनु होला। तपाईँहरू नयाँ युट्युबरहरू हुनुहुन्छ भने काम लाग्न सक्छ, यति कुरा तपाईँहरू ख्याल राख्नुहोस्। हवस् त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोस्, ताकि आगामी दिनमा हामी सुधार गर्दै अगाडि बढ्नेछौँ। भिडियो मन पऱ्यो भने एक लाइक गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हुन्छ, अर्को पटक अर्को विषयवस्तु लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते।